नमस्ते, म सबिन बस्नेत। आज हजुरहरूको सामु म मेरो सोच कार्यक्रमबाट। हामी धेरै साना छँदाखेरि हाम्रो बाबा आमाहरूले अथवा हाम्रो इष्टमित्रहरूसँग भेटघाट हुँदाखेरि सोध्नुहुन्थ्यो, बाबु के भन्छौ तिमी, डाक्टर, इन्जिनियर, पाइलट के भन्छौ? हामी भन्थ्यौँ यी कुनै व्यक्तिबाट एउटा कुनै बन्छौँ भनेर। कसैले डाक्टर भन्थे, कसैले इन्जिनियर भन्थे, त कसैले पाइलट। अलि ठुलो भयौँ हामी, त्यसपछि भन्न थाले पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। अझै अलि ठुलो भयौँ हामी, भन्नुभयो कहिलेकाहीँ मार्क्स कम आउँदाखेरि त्यसको छोराले कस्तो राम्रो गरेको, किन त त्यो जस्तो हुँदैनस्। अझै भयो त्यही कुरा, यसको छोराले यस्तो गर्यो, तैँले यस्तो गरेनस्, यो भएन त्यो भएन। हामी सधैँ रुमलिएर बस्यौँ के हामी अरू कोही जस्तो बन्नुपर्ने हो सधैँ? यो प्रश्न सधैँ मेरो मस्तिष्कमा चलिरहेको हुन्थ्यो सानै हुँदादेखि। न मेरो वातावरण त्यो व्यक्ति जस्तो, न मेरो परिवार त्यो व्यक्ति जस्तो, न म हुर्केको ठाउँ ऊ जस्तो। एउटै आमाको कोखबाट हामी जन्मेको भए पनि हाम्रो बानी व्यवहार सबै कुरा डिफ्रेन्ट छ, सबै कुरा भिन्न छ। तैपनि किन भन्थे त ऊ जस्तो किन भएनस्? यो प्रश्न सधैँ मेरो मस्तिष्कमा रहिरह्यो। यो कुरा हामीले बुझ्नुपर्छ, कोही व्यक्ति कोहीसँग समान हुँदैन, सधैँ एक व्यक्तिको पहिचान अर्को व्यक्तिसँग मिल्दैन। इभन अहिले हामी देख्छौँ विद्यालयको होर्डिङ बोर्डमा be the next Einstein, be the next Newton, be the next Zuckerberg. तर किन नेक्स्ट, किन अर्को? हामी किन पहिलो म हुन सक्दैनौँ? किनकि हामीले त्यो वातावरणै पाएनौँ, त्यो संस्कृति नै पाएनौँ। सधैँ अरू बन्ने। विनोद चौधरी पहिलो विनोद चौधरी हुनुहुन्छ नेपालको, उहाँ कोही अर्को कोही व्यक्ति त हुनुहुन्न। उहाँले आफूलाई आफूलाई चिन्नुभयो, उहाँको परिवारले उहाँलाई समर्थन दिनुभयो। त्यसै गरी हामीले एकअर्काको जे छ त्यसलाई समर्थन गरेर अगाडि बढौँ, त्यो भयो भने हामी सफल हुन्छौँ। त्यस्तै गरी हाम्रो लिडरहरू भन्नुहुन्छ नेपाललाई सिङ्गापुर बनाउने, कोही भन्नुहुन्छ हङकङ बनाउने, कोही भन्नुहुन्छ स्विजरल्यान्ड बनाउने। किन त्यो बनाउनु पर्यो? नेपाललाई एक समृद्ध नेपाल बनाउन सकिन्न? हाम्रो कला संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भूगोल सबै अरूभन्दा पृथक छन्। हामी त्यो बन्न गयौँ भने नेपालै रहँदैन, हामी नेपाली नै रहँदैनौँ, हामी त अर्को सिङ्गापुरियन, अर्को हङकङ, अर्को स्विजरल्यान्ड बन्छौँ। खोइ त नेपाल, खोइ त नेपाली। हामीले हामी जे छौँ त्यो समृद्ध बनाउनुपर्छ। हामीले आफैलाई चिन्नुपर्छ पहिले। र यही हो मेरो सोच आजको लागि। आफैले आफैलाई चिन्नु, म बनाऊ, कोही अरू होइन। नेपाललाई नेपालै बनाऊ, अरू कुनै देश होइन। धन्यवाद।